सम्मानीय सभामुख महोदय, म सभामुखलाई एउटा निवेदन गर्न पर्यो। तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य आफ्नो आफ्नो भनाई मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्। मान्य सदस्यहरूले बोल्ने क्रममा मान्य सदस्यहरूले बोल्ने क्रममा स्पष्ट रूपमा सभामुखको अपमान हुने गरी जुन भाषा प्रयोग गर्दै हुनुहुन्छ, यो विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ।
त्यो पहिलो दिनको सभालाई सम्झिरहेछु जहाँ प्रतिपक्षको बेन्चतर्फ दिग्गज राजनीतिक पुस्ता देखिनुहुन्थ्यो भने सत्ता पक्षको बेन्चतर्फ भर्खरै राजनीतिमा उदाउँदै गरेको युवा पुस्ता। र त्यो दिन लागेको थियो कि प्रतिपक्षका अनुभवी र दिग्गज नेताहरूबाट लोकतन्त्रको संस्कार सिकाउला, बहसको मर्यादा सिकाउला र असहमतिलाई फरक तरिकाले सम्मान गर्ने कला सिकाउला। तर सभामुख महोदय, यहाँ त कहिले जिउँदा युवाहरूलाई लास भनिन्छ भने कहिले सभामुखलाई नै कान सुन्नु हुँदैन भन्ने कुराको व्याख्या गरिन्छ। र नियम 21 को खमा प्रष्ट रूपमा लेखिएको छ, आँखा देख्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न गर्न पाउनु पर्छ कि पर्दैन? अब यो प्रश्न मैले प्रतिपक्षका बेन्चका दिग्गज नेताहरूलाई सोध्न चाहन्छु। 21 को खमा प्रष्ट रूपमा लेखिएको छ, सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुरा प्रष्ट रूपमा लेखिएको हुँदाहुँदै जुरुक्क उठेर सभामुखले कान सुन्नुहुन्छ कि हुँदैन भन्ने कुरा त्यो के त्यो नियतवश गरिएको हो कि, र त्यसलाई कुन शब्दले भाषा मिलाउने हो, त्यो भाषा कस्तो हुन्छ, त्यो भाषा प्रष्ट रूपमा प्रतिपक्षका दिग्गज मान्यहरूले यहाँ प्रष्ट रूपमा भन्न पर्यो। यदि भन्न सक्नुहुन्न भने आज जुन कुरा बोलिएको छ सभामुखले यो कान सुन्नुहुन्छ कि हुँदैन भन्ने शब्द संसदको रेकर्डबाट हटाइयोस्। यदि हटाइएन भने, यदि नहटाइएको खण्डमा राखियोस् सभामुख महोदय, ताकि इतिहासले हेरोस् कि प्रतिपक्षमा कस्ता कस्ता सभासदहरू सांसदहरू हामीले पठाएछौँ भनेर पुस्ताले देख्न मिल्ने गरी राखियोस्। यो दुईटा कुरा मध्ये एउटा कुरा गरियोस्। धन्यवाद।
सम्मानीय सभामुख महोदय, आज अचम्म भयो, सभामुख यस्तो गरिमय सदनमा आत्तिएर एउटा
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
मैले खुट्टी हेरिसकेँ, किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन, के कुरा भन्दै हुन्छ भने कुरा सुन्नु पर्यो कि परेन? नसुनिकन तपाईँले चाहिँ एकैचोटि भन्न मिल्छ?